खाल्टो खनेर राखेको हेर्नुहोस्। अब चाहिँ यो अदुवाहरू यस्तो भयो, उम्रिएको छ एकदम। अब यसलाई चाहिँ यति यति भाँच्दै रोप्नु पर्ने, एकदम रोप्ने बेला भयो। अब मजाले यसरी टुसा हानेको छ। ए हेर्नु त कस्तो दामी। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरा। स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ मेरो भ्लगमा चाहिँ हामी अदुवा रोप्नु जाँदैछौँ। अदुवा रोप्ने भ्लग बनाउँदैछु र हामी अब किसानहरूले चाहिँ यति बेला रोप्ने गोड्ने बेला हो है। यस्तै कामहरू हुन्छ मेरो। कृपया भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको मेरो भिडियो स्टार्ट गर्छु है त। साथीहरू, मैले यो अस्तिको भ्लगमा बनाएको थिएँ, यो अदुवा भण्डारण गरेको बिउ यसरी राखेको थिएँ खाल्टो खनेर राखेको। हेर्नुहोस्, अब चाहिँ यो अदुवाहरू यस्तो भयो, उम्रिएको छ एकदम। अब यसलाई चाहिँ यति यति भाँच्दै रोप्नु पर्ने, एकदम रोप्ने बेला भयो। अब मजाले यसरी टुसा हानेको छ। ए हेर्नु त कस्तो दामी, टकटकी सबै उम्रिएको छ यसरी है, सबै आएको छ, उम्रिँदैछ। अब यति बेला ठ्याक्क रोप्ने बेला भएको छ, त्यही भएर अब हामीले अदुवा रोप्दैछौँ। आज हामी रोप्नु जाने साथीहरू, तपाईँहरूले कसरी राख्नुहुन्छ, कतिको बेला भएपछि चाहिँ रोप्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। हामीले चाहिँ यसरी रोप्छौँ, यसरी खाल्टोमा राखेर टक्क भित्रभित्र सबै उम्रिएको छ है। यो चाहिँ अब अदुवाको बिउको साइज हो। अब ठुलो पानाको चाहिँ कत्रो कत्रो साइज हो, टक्क यसरी। यता बुहारीले यो प्याज अस्ति उ गरेको सुकाउनुलाई तिरपलमा फिजाउँदैछन्। यो प्याज त पोको पारेको छ, त्यो मसिनो त कुन्छ होला। साथीहरू, यो अब साइज पुरा भइसकेपछि हामी अब माथि जान्छौँ बारीमा रोप्नलाई। कृपया भिडियो हेर्दै गर्नुहोला है। यो ढुङ्गा भेट्दा चाहिँ निकै उछिटाउनु खोज्दो रहेछ ट्र्याक्टरले। ढुङ्गाले यसरी ढुङ्गा भेट्दा चाहिँ निकै यता र उता झर्का हान्छ।
किन भएन अब गोड न खन्ने ल्याऊ।
अदुवा रोप्न आएको होइन?
हँ खन्ने।
अदुवा
लाउने लैजा अनि तिनवटा चारवटा लगाइदियो, कोही उम्रिन्छ कोही उम्रिँदैन। यति यतिकोमा लगाएँ। ओइ यति यतिकोमा धेर नजिक होइन। बिउहरू खनाइदिएँ। यो कुनामा त हुन्छ धेरै चिम्टे माटो च्याक्कै छ त। धेरै छेउमा नरोप है, अनि फर्किसक्छ।
उता जान बसेको।
बिउ त्यसो अलिक पुग्दैन बाउ भनेको।
ए आम्सीवाला चाहिँ ठुलो पत्ता खाले, सानो पत्ता मात्रै रहेछ।
होइन नि, यो पनि दाउरा काट्दा पो काटेको त।
ठुलो ठुलो रोपिसक्यो। बेर्ली भएन। म त्यो रुगा नलागेर मात्रै
पानी
हेलो त मलाई
ओ त्यो ढुङ्गा के हो जस्तो लाग्छ मलाई।
ए पछाडि के छ त कि खाली?
यो यहाँ छ त, त्यो त खाली ल।
के नभए ए चिसो देखेको त्यति उब्रेको फर्सी।
चाउमिन मात्रै बनाइदेऊ न, चाउमिन चाहिँ बनाइदेऊ न। यसलाई अहिले 4500 ट्याक्सीको दाम पो भन्छ त हौ। कति भोका जस्तो गरेर खाइदियो त अन्त।
होइन, खाने।
के माया लाग्दो अनुहार पारेर खायो क्या अहिले। झाँक्रै झाँक्रा मात्रै रहेछ
रात बिर्सेको झन् दामी हुने थिएछ स्याउला। ए त झरिहाल्छ भन्यो, सुगनले पनि होला दामी भनेको,
कसले? मैले त भनिनँ है।
सुगनले हौ। रात बिर्सेको त झरिहाल्छ होला भन्यो।
म कहाँ लगो ट्याक्सीकै भएको 4500 भन्छौ।
परै रहेछ
वास भयो नि त हामी कहिलेकाहीँ पैसा भन्दा सुरुमा गर्छ।
परै रहेछ, अलि परै।
कुकुर जस्तै हुन्छ हौ यो त घटो भन्छ। पुरै चाउरी पर्छ क्या।
अब यो हावाले उडाउँछ भनेर यो डाँकलाई यसरी लाउनुपर्छ। र स्याउलाले पुगेन, स्याउलाले नपुगेपछि यो सालगारी त्यहीँ नजिकै छ, केटाकेटीलाई चाहिँ सखुवाको पत्ता सोहोर्नु लाएर ल्याएको। यो चाहिँ सखुवाको पत्ताले छोप्ने, अब स्याउलाले पुगेन। तर दामी हुँदो रहेछ यो स्याउलाले भन्दा यो सखुवाको पत्ता पो दामी लाग्यो मलाई त छोप्नलाई, अदुवा छोप्नु त। हावा आयो भने चाहिँ तर फुरुरु उडाउँछ, यसलाई झिक्राले छोप्नु पर्नेछ। स्याउला छापिसकेर अब यो स्याउलालाई पनि मैले यो सजनको डाँकलाई हेरेर मजाले छोपेँ, किनकि यो हावा आउँदा नउडाओस् भनेर। अब अदुवा रोपिसकियो साथीहरू। 11 पनि बज्यो है, 11 नै बज्यो। भुँडीमा नि मुसा कुद्नु थालिसक्यो, त्यही भएर अब हामी घर जाने। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। अर्को भ्लगमा चाहिँ भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.